हेलो साथीहरू, नमस्ते नमस्ते साथीहरू। साँझको समयमा तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। अनि साँझको नजारा चाहिँ म तपाईहरुलाई देखाउँदैछु है। म त आज यस्तो रिस उठिरहेको छ साथीहरू, यो फोनले नि यो अस्तिदेखि नै मेरो प्रब्लम भइरहेछ कि म भिडियो त्यत्रो रेकर्ड गर्छु होइन, अन्त भिडियो नै भरे सेभै नहुने के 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 भएको, दिमाग खराब, रिस उठेर आँखा देखिनँ के साथीहरू। अघिदेखि मैले भिडियो सुरु गरेको, यहाँ हेर्नु न टल्ल बत्ती बल्न थाल्यो, रिमरिम छ साथीहरू। यता पर पर गाउँहरू, यो उता चाहिँ इन्डिया पर्छ साथीहरू। यो बत्ती बल्दैछ नि, यो पर पर बत्ती बलेदेखि उतै पर्छ, यो त गाउँै हो होइन। त्यहीँदेखि उता चाहिँ हो सिमाना पारी। सिमाना पारी चाहिँ यो बत्तीहरू बलेकोदेखि पर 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 चाहिँ हो। यहाँ हाम्रोदेखि चाहिँ डाइरेक्ट बाइकमा गयो भने चाहिँ एक घन्टामै पुग्छ है, तर बाइकमा सरर हिँडेर गयो भने चाहिँ सर्टकट बाटो गयो भने पुग्छ, एक डेढ घन्टामा चाहिँ पुग्छ। हेर्दा साथीहरू लु यस्तो छ झापा। यहाँ हेर्नु न टमाटर बारी यस्तो छ हालत, यस्तो छ टमाटर बारीको हालत। खाना पाकिराखेको छ साथीहरू। म चाहिँ खानाहरू बनाएको यताउता भिडियोहरू बनाउनु पऱ्यो बोलाउनु पऱ्यो भनेको छैन नि। अनि भोलि चाहिँ म यो सबै अब यहाँनिर जोत्नु लाएर यहाँ उयो गर्नु पऱ्यो नि त, सबै के केहरू रोप्नु पर्ने छ क्या, अदुवाहरू के केहरू रोप्नु पर्ने छ। अनि सायद अब जोत्नु लाउनु पर्ने छ, घाँसहरू सबै दिनु पऱ्यो वरिपरिको, अनि जोत्नु लगाएको छु कि। यो चाहिँ मैले पहिला परारको सालको हो यो सिमल तरुल के साथीहरू। यो चाहिँ कस्तो थियो भने नि सिमल तरुल मैले परारको साल रोपेको, तर पनि यो यस्तै छ, खनेकै छैन कि। तिमीसँगै बिताएका यस्तो रिस उठेको छ नि आज मलाई खाना बनाउनु पर्ने, यस्तो रिस उठेको। यतिखेर अघि पाक्ने, ओहो पाकेछ साथी यो त सुकी पो। अब म यो भुट्छु टक्कसँगले। खै कराई पनि अहिलेको त कति उयो मस्काउँदा पनि नजाने हुन्छ, कालो न कालो। साथीहरूले पनि के भन्नुहुन्छ होला, सुन्ता त कति कालो कराईमा सब्जी पकाएर खान्छ भन्नुहुन्छ होला। अरू पनि टन्नै छ कि, तर पनि यसमै अब बानी छ नि त, नानी र मलाई त हो भन्नु। हेलो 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 पकाउँदैछु म चाहिँ। यस्तै त हो नि होइन साथीहरू, कसरी पकाउनु र, कस्तो अँधेरो भएको त हौ। नानीले आज नि राजमा ग्रेभी खान्छु भनेर मैले ग्रेभी बनाइदिएको छु क्या नानीलाई। यो चाहिँ राजमा पाकिसकेको छ, यसलाई चाहिँ अलिअलि मिचिदिनु पऱ्यो, अनि नानीलाई चाहिँ निकालिदिनु पऱ्यो। म चाहिँ अलिक रस नै लाएर खानु पऱ्यो, म चाहिँ रस बिना हुँदैन क्या, नानीलाई चाहिँ फेरि रस मनै पराउँदिनँ। यस्तो प्रकारले पनि मिठो हुन्छ नि साथीहरू, यो पनि के मिठो चाहिँ मिठो हुन्छ कि, तर पनि खानामा मलाई चाहिँ रस चाहिन्छ कि। यो पनि मलाई मनपर्छ, तर पनि नानीले चाहिँ यत्तिकै खानु खोज्छ क्या, यत्तिकै खान्छ क्या। मेरो छोरी चाहिँ रससँग चाहिँ केही खाँदै खाँदिनँ हौ, रसहरू दालहरू केही मन पराउँदैन, के भएको होला है। क्यामेरा कस्तो अँधेरो भयो भयो। ए पाक्दैछ साथीहरू यसरी। अब पाकिसकेको छ न्युटेला। हेर्नु साथीहरू, न्युटेला पाकेर तयार भइसकेको छ। अब म राजमामा अब थोरै चाहिँ साह्रै फुको भयो नि त, थोरै पानी लगाइदिएर नानीलाई निकालिदिएर अनि म चाहिँ धेरै रस लगाएर खान्छु साथीहरू। म चाहिँ यो यस्तो बाक्लोसँग मिठो चाहिँ लाग्यो तापनि फाल्टो दाल पनि हुनुपर्छ क्या मलाई, नत्र म यस्तो तरकारीहरूसँग मात्रै त खान सक्दिनँ, सक्दिनँ साथीहरू, म सक्दिनँ, म यसरी खान सक्दिनँ। अब म टक्क टक्क निकाल्छु होइन नानीलाई, अनि मलाई रस लाउँछ अनि खान्छु, अनि म भिडियो बनाउँछु, अनि भिडियो लाउँछु। ओहो मेरो त यता त पाक्यो भन्नु त, यता त हेर्नु न साथीहरू, ग्यास यतापट्टि पनि बालेको थिएँ कि, यस्तो डढ्दै पो रहेछ हौ। अम्मो हेर्नु त साथीहरू, झन्डै डढिदिएको, रातो जस्तो राम्रो भयो है, चटक्क हो। कहिलेकाहीँ चाहिँ यस्तो रातो पारेर खानु मन लाग्छ क्या।
अब बेबीलाई बटुकामा निकालिदिन्छु। यो बटुका हो, यो बासी भात लगाएको होइन हौ, त्यही पनि भरे केही होला है, भरे के केले आएर जुठो लगाएको हुन्छ। नानीलाई चाहिँ टक्क निकालिदिनु पऱ्यो, अलिक ठुलो बटुकामा निकालिदिनु पऱ्यो भोलि। जन्म है जन्म। मेरो नानीलाई निकालिदिन्छु। के गर्नु, नानीहरूले जति राम्रो बनाएर दिँदा पनि खाँदै खाइदिँदैन, साह्रै निराश लाग्छ हौ म त घरिघरि त। ओहो हेर्नु न साथीहरू, फेरि के आयो आयो। टक्क मैले चाहिँ नानीलाई निकालिदिएँ ल साथीहरू। उसले यो पनि खाइ चाहिँ सक्दैन, त्यही पनि अब भोलि राखेर खान्छ कि। अब म चाहिँ यस्तो मिच्छु अनि मिचो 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 अनि रस लगाइदिन्छु। आज मलाई क्यामेराले कति धेरैपल्ट धोका दियो क्या साथीहरू। जन्म है जन्म। हेर्नु त साथीहरू कस्तो राम्रो भयो है। अब यत्तिकै खान सके तापनि यसलाई अब यस्तो बाक्लोसँग त मतलब मलाई पातला रस चाहिन्छ कि साथीहरू। हेर्नु त कस्तो दामी भयो, वाउ। हेर्नु है त साथीहरू, मैले चाहिँ यसलाई धेरै रस लगाइदिएँ। मलाई चाहिँ मनपर्छ यस्तो रसै रसरीको, छोरीलाई मनपर्छ तरकारी ग्रेभी जस्तो होइन। अब दुईजना छौँ, दुई खालको मन पराउने होइन। अब छोरीले त जस्तो खान्छ त्यस्तो त बनाइदिनु पर्यो होइन साथीहरू। म चाहिँ यतिको बनाएर खान्छु है त, मलाई चाहिँ यतिको चाहिन्छ। टेन टेन साथीहरू हेर्नुहोस् मेरो खाना, पानी खानामा चाहिँ रेडी भइसक्यो। अब म चाहिँ गम गम खाइदिन्छु ल साथीहरू। म चाहिँ खाना अब खान आँटेँ है। तपाईँहरू के गर्दै हुनुहुन्छ? लाइभ बस्नु पनि जहिले ढिलो हुन्छ हौ। 7 त अहिले बजिसक्यो, खाना खानु आँटेको। खाएँ ल साथीहरू। Okay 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 okay. Yeah baby, love you Sana. एकदम राम्रो ह्यान्डराइटिङमा गर्नु ल। मिठोको त कुरै नगर्नु साथीहरू, मिठो चाहिँ लास्टै मिठो, तर नुन लागेन। खान त खाँदैछु कि नुन पो नलागिराखेको। नुन चाहिँ लागेन भने मलाई लास्टै फेरि नुन चाहिँ मलाई चर्को लाग्नुपर्छ क्या साथीहरू, चर्को। अलिअलि लागेको छ भने म खानै सक्दिनँ। नुन र खोर्सानी मात्रै पिसेको छ भने त्यतिकै खाना खानु पऱ्यो भने म खाइदिन्छु नुन र खोर्सानीसँग। त्यो बासी खानाहरू हुन्छ नि त्यस्तो खाइदिन्छु, तर नुन चाहिँ चाहिन्छ मलाई।
नुनले स्वाद नै बदलिदिन्छ हेर्नु त साथीहरू, कस्तो राम्रो भयो। भोलिको त मेरो धेरै काम छ। एक घन्टा मात्रै बस्नुपर्ने छ, एक घन्टा मात्रै लाइभ बस्नुपर्छ क्या साथीहरू। खाइसक्नु आँट्यो साथीहरू, पिरो पिरो छ। फेरि खाना ल्याइकन आएको साथीहरू म त। खाना त कति खाइन्छ खाइन्छ, खाने हो खाने हो, बाचिन्जेलको खानु भनेको एक सौ एक भयो, कोहीसँग उयो पनि गरिराख्नु परेन। नानीलाई खाना पकाइदियो, खायो, आफू खायो, आनन्द छ जिन्दगी। के गर्नु, टेन्सन लिन थाल्यो भने होइन कति धेरै टेन्सन हुन्छ, टेन्सन सेन्सन गोली मार। खाने हो साथी हो, खाने हो, गाम गामी। अरू त त्यस्तै हो कि साथीहरू, मलाई लाइभ बस्नु ढिलो भइसक्यो।
नलाए पनि नभएको, भिडियो नबनाए पनि नभएको, गर्नु चाहिँ के गर्नु त मैले? धोइदिनु पऱ्यो। यहाँ मैले किन धोएको भने नि साथीहरू, मैले खाइ पनि सकेँ, सबै गरिसकेँ होइन। अब म यत्तिकै राख्छु। अनि मैले उयो गर्नुको लागि क्या अब भिडियो एडिट गरेर भिडियो लगाइहाल्छु, अनि लाइभ बसिहाल्छु भनेर क्या भिडियो एडिट गरेर ढुक्क भइहाल्छ। अहिले भरे के हुन्छ के हुन्छ लाइभमा, कहिले एक घन्टा बसिन्छ कहिले धेर बसिन्छ हो। भरे स्क्रिन कास्ट भिडियो पनि लाउनुपर्छ नि त। चार्ज पनि छैन क्या साथीहरू, चार्ज पनि गर्नुपर्ने हुन्छ। ओके ल साथीहरू, बाई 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 ल आजको भिडियोबाट। लभ you all. फुल हेरिदिनु होला है साथीहरू भिडियो चाहिँ।